आज हामी सेयरपुर च्यानलमा बैंकिङ क्षेत्रमा लामो अवधि 35 वर्ष काम गर्नुभएका डाक्टर दिवाकर वशिष्ठसँग बैंकिङ क्षेत्र, नेपालको सेयर बजार र अर्थतन्त्रका बारेमा कुराकानी गर्नेछौँ। दिवाकर सर, तपाईँलाई स्वागत छ यो सेयरपुर च्यानलमा। नमस्कार।
एकदमै नमस्ते नारायण सर, मलाई यहाँसित यो जोडिने मौका दिनुभयो। मलाई सबै अब एउटा मिडियासँग यहाँले चाहिँ जोडिने जुन मौका दिनुभएको छ, आज केही कुराहरू मेरा धारणाहरू राख्ने मौका दिनुभएको छ, त्यसको लागि नारायण सापकोटा सरलाई र यहाँको जुन चाहिँ मिडिया च्यानल हो, यसलाई यो समाचार माध्यम हो, यसलाई चाहिँ म एकदमै स्वागत गर्दछु र यसको उत्तरोत्तर प्रगतिको पनि कामना गर्दछु।
धन्यवाद सर। सरको अलिकति अब भनौँ 35 वर्ष बैंकिङ सेक्टरमा डाक्टर दिवाकर वशिष्ठले कुन कुन बैंकमा अथवा अलिकति सरको ब्याकग्राउन्ड अलिकति सुनाउनु।
मेरो अलिकति ब्याकग्राउन्डको कुरा गर्दा मेरो एकाडेमिक ब्याकग्राउन्डको बारेमा त मैले एमबिए, पिएचडी यो व्यवस्थापनमा र यो एमए अर्थशास्त्र पनि हो र यो लगायतको मास्टर इन पब्लिक एडमिनिस्ट्रेसन होइन, यो लगायतको डिग्रीहरू मैले हासिल गरेको हो। र म बेसिकल्ली यो त्यो ब्याङ्किङ क्षेत्रमा राष्ट्रिय वाणिज्य ब्याङ्कबाट मैले इन्ट्री गरेको हो ब्याङ्किङ करियर 2045 सालमा र लगभग चाहिँ 30-35 वर्ष चाहिँ ब्याङ्किङ क्षेत्रमा मैले काम गरेँ। 39 सालबाटै यो सबै अस्थायी सबै कुराहरू जोड्दाखेरि 39 सालबाटै म राष्ट्रिय वाणिज्य ब्याङ्कसित आबद्ध छु। र साथसाथै मैले यो पढ्ने पढाउने क्रममा मेरो अब लगभग 2055देखि मैले विभिन्न कलेजहरूमा अध्यापन पनि गर्थेँ, बिहान बेलुकाको जुन पार्ट टाइमको टाइममा फुर्सदको बेलामा। र म पछिल्लो समय यो ब्याङ्कबाट रिटायर भइसकेपछि राष्ट्रिय वाणिज्य ब्याङ्कबाट म रिटायर भएँ 2075 सालमा र त्यो भइसक्यो असाढ 25 गते। त्यो भइसकेपछि म यो नेसनल ओपन कलेजको क्याम्पसको कलेजको चाहिँ प्रमुख पनि भएँ र अरू कलेजहरू विभिन्न कलेजहरूमा नेपालमा अहिले त म केही समयको लागि मेरो व्यक्तिगत कामले पारिवारिक भेटघाट नै भनौँ, म अस्ट्रेलियामा छु।
हजुर।
र नेपालमा छँदाखेरि पनि मैले यो अब विभिन्न कलेजहरूमा अध्यापन गर्ने लगायतका गतिविधिमा मेरो संलग्नता यो जागिर पछि पनि कन्टिन्युस थियो।
ए हजुर सर, यो तपाईँको बैंकिङ क्षेत्रमा यो लामो अवधि काम गर्नुभएको हिसाबले अहिले बैंकिङ क्षेत्रको नेपालको अवस्था जस्तो सेयर मूल्य हेर्ने हो भने चाहिँ त्यस बैंकिङ क्षेत्रको अवस्था राम्रो छैन है भन्ने चाहिँ सेयर मूल्यले देखाउँछ, तर वास्तवमा नेपालको बैंकिङ क्षेत्रको अवस्था कस्तो हो अहिले?
यसो हो, यो मूल कुरा के हो भने सर, यो अब विश्व आर्थिक सङ्कट कोभिड-19देखि नै यो विश्वले नै सामना गरिरहेको छ। विश्व आर्थिक सङ्कट विभिन्न कारणले, अब ती कारणहरू धेरै आइसकेको छ, अब यसप्रति हामी जोड नदिउँ। तर पनि नेपालमा ब्याङ्किङ क्षेत्रलाई जुन किसिमले अहिले बजारमा सेयर मूल्य गिरेको छ होइन, अब अहिले सबैभन्दा सस्तो सेयर चाहिँ ब्याङ्किङ सेक्टरकै छ। त्यसमा ब्याङ्किङ सेक्टर पनि नभनौँ, विशेष गरी वाणिज्य ब्याङ्कहरूको।
हजुर।
अब यो लघुवित्तहरू अरूको त अलिकति इम्प्रुभ भएको छ सेयरमा गएको तुलनामा, र विशेष गरी वाणिज्य ब्याङ्कहरूको सेयर अहिले पनि निकै सस्तो मूल्यमा छ। तर अब ब्याङ्किङ सेक्टर त्यो कोल्याप्स नै हुन थालेको अथवा यसमा चाहिँ तपाईँको धेरै खराबी नै भयो ल बर्बादै भयो भन्ने अवस्था चाहिँ होइन। अब अस्ति भर्खरै राष्ट्र ब्याङ्कको गभर्नरले पनि भन्नुभएको थियो कि अब यो सहकारीको सङ्कट एउटा सबभन्दा नेपालमा ठुलो सङ्कट हो। मान्छेले अब ब्याज दरको लागि अथवा विभिन्न कारणले भनौँ, अब पैसा अलिकति लुकाउनुको लागि भनौँ अथवा विभिन्न कारणले चाहिँ नेपालमा त अलि बढी कानुनी अवस्थाहरू पनि जति कानुन बने पनि हामी यो कानुन बनाउने काममा चाहिँ विश्वमै उत्कृष्ट देश हौँ, तर यसको इम्प्लिमेन्टेसनमा चाहिँ हामी अत्यन्तै तल पुछारमा छौँ कार्यान्वयनको पक्ष जुनसुकै क्षेत्रमा हेर्दा पनि। यसले गर्दाखेरि पनि यो कस्तो भने सहकारीतिर बढी पैसा डाइभर्ट भएको एकातिर हो भने अर्कोतिर यो क्यापिटल फ्लाइ पनि त्यतिकै भएको हो। अब यसले गर्दा चाहिँ त्यसले गर्दा ब्याङ्किङ सेक्टरमा सङ्कट आयो भन्ने कुरा पनि गर्नुभएको थियो। अब म त्यति त्यो कुराप्रति उहाँको कुराप्रति म त्यस्तो सहमत छैन, किनभने ब्याङ्कले यो अहिले हामीले सरकारले के गरिदिन्छ, सरकारले बजेटहरू निकासा गरिदिन्छ अथवा रिसोर्सेसहरू जुटाइदिन्छ अनि हामी चल्ने, सरकारले हामीलाई चाहिँ उपयुक्त वातावरण दिन्छ अनि हामी नाफा कमाउने भन्ने भन्दा पनि सबभन्दा प्राइम कुरो के हो भने ग्राहक वर्ग हुन्, कस्टमर हुन्। कस्टमरलाई कसरी जित्ने त, उनीहरूको आत्मबललाई चाहिँ कसरी जित्ने, हामीप्रति आकर्षित गर्ने, बजारमा चलेका हल्लाहरू जुन अफवाहले पनि ब्याङ्कलाई चाहिँ अलिकति कमजोर बनाएको हो, जुन लघुवित्त लगायतलाई कमजोर बनाएको हो, सहकारीको कारणले पनि कमजोर बनाएको हो। त्यस कारणले जुन खालको ब्याङ्कको एसेट हो त्यो एसेट छँदै छैन, ब्याङ्क कमजोरै हुन्छ, भोलि ढल्छ भनेर नेपालमा अहिले तत्कालै भन्ने अवस्था छैन। हुन त विश्वमा अमेरिका लगायत देशहरूमा ब्याङ्किङ सङ्कटहरू आएको हो। यस्तै सङ्कटको अवस्थामा यो अहिले जस्तै कि अग्राधिकार सेयरको कुरा आयो, यो ब्याङ्किङ सङ्कट विश्व आर्थिक क्राइसिसलाई कसरी म्यानेज गर्ने, देशमा परेको आर्थिक सङ्कटलाई कसरी म्यानेज गर्ने भनेर यस्ता चाहिँ अग्राधिकार सेयरहरू ल्याउने गरिन्छ। पुँजी कोषको दबावलाई चाहिँ थेग्नको लागि पनि यस्तो ल्याउने गरिन्छ। अब त्यस सन्दर्भमा अहिले पछि यहाँसित कुरा हुने नै छ। तर पनि अहिले जुन खालको चाहिँ नेपालमा ब्याङ्किङ क्षेत्रको सेयर कम भएको छ, किनभने यो सस्टेनेबल रूपमा मान्छेले सानो सानो प्रडक्ट, सानो सानो इन्स्टिट्युसन्स, सानो सानो चाहिँ क्यापासिटी भएको सेक्टरतिर चाहिँ यो सेयर लगानीकर्ताहरू डाइभर्ट भएको हुनाले त्यता अरू बढेको र ब्याङ्किङ क्षेत्रको कमजोर भएको हो। तर दीर्घकालीन रूपमा हेर्दा ब्याङ्क तथा वित्तीय क्षेत्रमा वास्तवमा सेयर कारोबार गर्नेले किन्ने अवस्था अहिले नै हो र ब्याङ्कमा त्यस्तो डराउनु पर्ने ब्याङ्कको सेयर खरिद गर्दा भन्ने अवस्था म देख्दिनँ, किनभने अहिले पनि त्यहाँबाट चाहिँ सेयरहरू प्रमोटर सेयर पनि विथड्र गरेर चाहिँ हिँड्ने प्रवृत्तिहरू देखिएको छ। सस्तोमा सेयरहरू बेचेर 125-50 सम्मको मूल्यमा सेयरहरू चाहिँ सेल गरेर हिँड्ने अवस्थाहरू पनि देखिएको छ। अब त्यसरी ब्याङ्किङ क्षेत्रमा डराइहाल्नु पर्ने कुरा छैन। तर के हो, एउटा कुरा के हो भनेदेखि जुन ब्याङ्क तथा वित्तीय संस्थाले जुन खालको सुशासन कायम गर्नु पर्थ्यो, रेगुलेटरी बडीले दिएको निर्देशनहरूको इम्प्लिमेन्टेसन गर्नु पर्थ्यो, एकातर्फ त्यो हुन सकेन। अर्कोतर्फ पोलिसी मेकिङमा जुन बस्ने मान्छे र ब्याङ्कको अनर चाहिँ एउटै भइदियो होइन। यो भएको कारणले गर्दाखेरि पनि के त भन्दा ब्याङ्क तथा वित्तीय संस्थामा हुने करप्सनहरू, त्यसमा चाहिँ सुशासनको उल्लङ्घनहरू र नियमनलाई चाहिँ बढी फलो नगरेको कारणले गर्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थामा अहिले केही खराबीहरू देखिएको हो, नन पर्फर्मेन्स एसेट्सहरू बढ्ने लगायतको कुराहरू देखिएको हो। त्यो आफ्नो चाहिँ सम्पत्ति व्यवस्थापन भन्दा बित्तिकै हामीले यो लोनहरू, कर्जाहरूलाई मात्रै सम्पत्तिको रूपमा नलिकन ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्नो भएको भौतिक सम्पत्तिहरू, कर्जाहरू लगायत भौतिक सम्पत्तिहरूको पनि कसरी म्यानेज गर्ने, विशेष गरी सरकारको स्वामित्वमा रहेका ब्याङ्कहरू, अहिले 20वटा ब्याङ्कहरूमा अब सरकारका स्वामित्वमै रहेका ब्याङ्कहरूको होल्डिङ चाहिँ बढी छ लोनहरूमा, डिपोजिटहरूमा, हरेक कुरामा यहाँले देख्नुहुन्छ। र त्यो कसरी गर्ने, यो सम्पत्ति म्यानेजमेन्ट कसरी गर्ने भन्ने भन्दा पनि कसरी हामीले चाहिँ तपाईँको डे टु डे ट्रान्जेक्सन गर्ने मै बितिरहेको छ र कसरी कस्टमरलाई चाहिँ, ग्राहकलाई चाहिँ सेवा दिने, कस्ता खालका चाहिँ वस्तु तथा सेवाहरू अहिले नयाँ प्रोडक्टको रूपमा चाहिँ ल्याउँदाखेरि कस्टमरलाई चाहिँ अहिलेको कस्टमरको डिमान्ड के हो, 21औं शताब्दी यो ग्लोबलाइजले गर्दा कस्टमरको डिजायर र वान्ट्सहरू ओभरनाइट चेन्ज भएको अवस्थामा कस्तो वस्तु बजारमा ल्याउँदाखेरि उपयुक्त हुने हो। जस्तै सपोज मानौँ न, अस्ति कृषि विकास ब्याङ्कले एउटा मोबाइल किन्नको लागि लोन उहाँहरूले अफर गर्नुभयो। अब यसरी डाइभर्सिफाइड गर्नु पर्यो प्रोडक्टलाई। पोर्टफोलियो म्यानेजमेन्ट नगरेको भन्न पनि मिल्दैन, तर पोर्टफोलियो म्यानेजमेन्ट गर्दाखेरि हामीले हेभी लोनहरू दिने, हेभी हाउसहरूलाई जहाँ अनर छ, ब्याङ्क तथा वित्तीय संस्थामा अनरलाई, जब मालिकलाई, ब्याङ्कको प्रमोटरलाई सेयर दिएको छ, यसैले अहिले ब्याङ्किङ क्षेत्रमा समस्या आएको हो। मेरो बुझाइ चाहिँ त्यो छ। किनभने यसलाई चाहिँ यो ठुलो लोनहरूमा बढी पोर्टफोलियो गयो र सानो ग्राहकहरूलाई चाहिँ कम गयो। अब यसले गर्दाखेरि के हो त, रिकभरीमा अहिले प्रब्लम भयो, किनभने अहिले बिजनेस शिथिल पनि छ, विश्व आर्थिक सङ्कटले प्रब्लम पनि छ, त्यो हो। अर्कोतिर ब्याङ्कको लोनै तिर्न पर्दैन भन्ने एक खाले अफवाह फैलिएको छ, जसलाई सरकारले कारवाही पनि गर्दैन होइन। अब यसले गर्दा पनि के हुन्छ, नेगेटिभ इम्प्याक्ट चाहिँ मार्केटमा जान्छ। हेर्नुहोस्, कस्टमरको गुडविल लिनलाई हामी धेरै एफोर्ट लगाएर लिएको, वर्षौँ लगाएर लिएको गुडविललाई खतम पार्नलाई हामीलाई एक छिनमा त्यो खतम हुन्छ। यसले गर्दा ब्याङ्क तथा वित्तीय संस्थाका अनरहरूले, यसका व्यवस्थापकहरूले अब गम्भीर रूपमा चाहिँ नेपालको कन्टेक्स्टमा सोच्नुपर्ने हुन्छ कि भोलि यो यहाँको कुनै पनि एउटा कमर्सियल ब्याङ्क नढल्ला भनेर भन्न चाहिँ सकिन्न। हिजो वित्तीय क्षेत्र सुधार कार्यक्रम चाहिँ तपाईँको राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क खतम भयो, यिनीहरूको 60-70% चाहिँ नन पर्फर्मेन्ट एसेट्स छ भनेर जब हामी त्यसलाई दोष दिइरहन्थ्यौँ र अझ निजी क्षेत्रका ब्याङ्कहरू त एकदमै राम्रो छ, साउन्ड हुनुपर्छ, त्यस्तै हुनुपर्छ भनेर हामीले फलो गरे हो भने हामीले काम गर्दा, तर अहिले ठिक अपोजिट, किनभने निजी क्षेत्रका ब्याङ्कहरू धेरै छिटो कोल्याप्स हुने अवस्थामा जाँदैछन्। किनभने त्यहाँ जस्तै अझै यो मर्जर र एक्विजिसन ल्यायो वित्तीय सुधारपछि, मर्जर र एक्विजिसनमा पनि 12वटा ब्याङ्क संलग्न भएर 6वटाको खारेज गरियो, 6वटालाई 6वटा कायम गरियो। यसमध्ये पनि त्यसैले तपाईँको प्रफिट दिन सकेका छैन लगानीकर्तालाई, त्यसैको नन पर्फर्मेन्स एसेट्स छ, त्यहीँ प्रब्लम छ भनेर अब हामीले हामीलाई विगतका लिएका नीतिहरू कति प्रभावकारी भयो भनेर अब नेपाल राष्ट्र ब्याङ्कले अनुगमनकारी निकायको रूपमा चाहिँ अब सोच्नुपर्ने अवस्था छ। तर समग्रमा भन्दा अब नेपालमा ब्याङ्क ढलिहाल्छ, गइहाल्यो अवस्था छैन। एकदमै ढुक्क भएर ब्याङ्किङ सेक्टरमा लगानी गरे हुन्छ। त्यत्रो पुँजी छ, 8-8 अर्ब पुँजी छ, अरू सम्पत्तिहरू छ, डराउनु पर्ने अवस्था छैन। तथापि सेयर बजार भनेको नेपालमा जस्तो अब अरू कन्ट्रीमा हेर्नुहुन्छ भने इन्डियामा अरू ठाउँमा चाहिँ सेयर बढ्या बढ्या हुने, अब नेपालमा चाहिँ घट्न पर्ने कारण किन नि होइन? नेपालमा अब यो कस्तो भने हामी जुन सोच र हामी थ्योरिटिकल अध्ययन गरेर सैद्धान्तिक अध्ययन गरेर नेपालमा सेयर बजारमा पैसा हाल्छौँ नि, त्यसले चाहिँ त्यही सक्सेस हुन्छ भन्ने होइन। यहाँ त कस्तो भने अब त्यो ट्रेन्ड हेर्नुपर्छ, कतातिर गइरहेछ, के रहेछ। एउटा सीमित वर्गले चाहिँ धेरै सेयरहरू क्याप्चर गरेको हुनाले त्यो सीमित वर्ग कसरी चल्छ त? अब त्यसमा चाहिँ त्यो सेयरको मूल्य चाहिँ फ्लक्चुएट हुने गरेको छ। मूल्य फ्लक्चुएटमा त्यस्तो वैज्ञानिक कारणहरू पनि म देख्दिनँ हेर्नुहोस् है। तर कस्तो भने कसैले कर्नरिङ गर्यो, कसैले बदमासी गर्यो भनेर सेयर बजार घट्यो, ल खतमै पार्यो भन्ने अवस्था पनि होइन। यसमा हाम्रो सेयर बजारप्रतिको ज्ञानको कमी हो। हामी धेरै मान्छे अहिले पनि हेर्नुहोस् 20% मान्छेले मात्रै लगानीकर्ता मध्ये अब 50-60 लाख जोडिसकेका छन्, त्यसमा 20%ले मात्रै सेयर केही स्टडी गरेर डाटाहरू स्टडी गरेर लगानी गर्नुहुन्छ, अरू हाफाजारले अरूले भन्या भरमा जानुहुन्छ अनि त्यो सेयर बजारलाई दोष दिनुहुन्छ। त्यो होइन, हामी पनि सेयर बजारमा धेरै अध्ययन गर्नुपर्छ लगानी गर्नु अगाडि। यो अध्ययन गरेर गऱ्यो भने यो सेयर बजारबाट यो घरमै बसेर पनि तपाईँको धेरै आम्दानी गर्नेहरू साथीहरू होइन, धेरै मान्छेहरू हुनुहुन्छ। त्यसले गर्दा तर एउटा कुरा के छ भने सरकारले पनि सेयर बजारलाई चाहिँ उकास्ने नीति ल्याउनुपर्छ। हाम्रो जस्तो मुलुकमा मैले पटक पटक अस्ति पनि राष्ट्र ब्याङ्कले आयोजना गरेको एउटा प्रोग्राममा नेपालमै पनि मैले भनेको थिएँ, गभर्नर सर हुनुहुन्थ्यो, अब भूतपूर्व अर्थमन्त्री हुनुहुन्थ्यो होइन, उहाँहरूसँग चाहिँ मैले के भने भने नेपाल जस्तो कन्ट्रीमा यो कसिलो मौद्रिक नीति जब तपाईँहरूले ल्याउनु भयो नि, त्यहीँबाट इकोनोमी बिग्रियो। किनभने कि तपाईँको एक्सपोर्टेबल क्यापासिटी हुनुपर्थ्यो हाम्रो, त्यस्तो अवस्थामा विश्वले अहिले पनि कसिलो मौद्रिक नीति ल्याएको छ, ब्याजदर बढिरहेछ। यो अस्ट्रेलियाकै कुरा गर्ने हो भने पनि यहाँ ब्याङ्कहरू ब्याजदर हाई छ अहिले, तर हामी कहाँ सस्तो छ हेर्नुहोस्। ब्याङ्कहरूको ब्याजदर हाई छ, यहाँ लगानीमा अलिकति केही समस्या पर्यो भन्ने म बुझ्छु, तर खासै समस्या छैन भन्छन् ब्याङ्कहरूले यहाँ मैले अस्ट्रेलियामा बुझ्दा पनि। तर हामी कहाँ चाहिँ लगानी नै भएन, लगानी नै भएन। अब लगानी भएन, तपाईँको लिक्विडिटी म्यानेज गर्न सकिरहेको छैन राष्ट्र ब्याङ्कले, लिक्विडिटी हाई छ अहिले पनि, तर ब्याङ्क तथा वित्तीय क्षेत्र एकातिर लगानी भएन भन्ने कुरा छ। कर्जा लगानी पक्कै पनि खुस्केको हो, कर्जा लगानी नबढ्दा पुँजी कोषमा दबाब पर्या हो नि त, नन पर्फर्मेन्स एसेट बढ्या हो नि त। अब कर्जा लगानी हजुरको अब तपाईँको बढाउँदाखेरि अब बढाउनै नपाउने भयो पुँजी कोषले गर्दाखेरि, अब पुँजी कोषै पर्याप्त भएन भनेर 8-10वटा ब्याङ्कलाई अहिले समस्या परिरहेछ। कतिपयको अब भन्नुहोस् यो कुमारी ब्याङ्कको, एनआइसी एसिया ब्याङ्कको त 8.50 कायम गर्नुपर्ने, जोखिम भारित सम्पत्तिको 8.50 कायम गर्नुपर्ने पुँजी कोष होइन, पुँजी कोषको क्यापिटल एडुकेसी फ्रेमवर्क 2015 अनुरूप अहिले त बासेल थर्ड लागू भइरहेछ नेपालका ब्याङ्किङ सेक्टरमा पनि, वित्तीय क्षेत्रमा हो। यो कायम गर्नुपर्ने यो बफर सिस्टमले गर्दा के हुन्छ भने यो जोखिम भारी सम्पत्ति त यो सङ्कटको बेलामा त झन् बढ्छ नि, झन् नन पर्फर्मेन्स एसेट बढ्न सक्छ, यो विभिन्न बढ्न सक्छ भनेर यो 0.5% फेरि बफर साइक्लिङ भन्छ, यसलाई चाहिँ गर्दाखेरि त 9% पुऱ्याउनु पर्यो। अब 9% पुऱ्याउनु पर्नेमा तपाईँको मैले हिजो मात्रै हेरेको थिएँ हजुरको एनआइसी एसिया र हजुरको यो के कुमारी ब्याङ्कको त घटेर एकदमै कमजोर अवस्थामा तल चाहिँ होइन 8.5 भन्दा पनि बिलो आएको अवस्था देखिया छ। अब यो त्यसले गर्दा चाहिँ अब हामीले चाहिँ कस्तो भने यसमा बुझ्नुपर्दछ, त्यसमा हामीले पुँजी कोषलाई चाहिँ सुदृढ बनाउनु पर्दछ र यो पुँजी कोषलाई सुदृढ बनाउनको लागि अहिले अब आगामी आउने मौद्रिक नीतिले पनि यसलाई सपोर्ट गर्नुपर्दछ। यो पुँजी कोषमा कमजोर नहोस्, लगानी योग्य पुँजीको अभाव नहोस् भनेरै यो सर्वसाधारणलाई चाहिँ मतलब चाहिँ यो सेयर होल्डर अग्राधिकार सेयर, जो सेयर होल्डर छन् उनीहरूलाई चाहिँ अग्राधिकार सेयर भनेर अस्ति भर्खर एउटा चाहिँ जारी गरेको छ। यो पर्पेचुअल नन क्युमुलेटिभ अग्राधिकार सेयर भनेर राष्ट्र ब्याङ्कले जारी गरेको छ। अब यसमा चाहिँ यो 5.5 अर्ब रुपियाँको चाहिँ एनआइसी एसिया र नबिलले एप्लिकेसन पनि गरेको समाचारहरू बाहिरिएको छ। यो कति सत्य होला, अब यो कार्यान्वयनमा आउँछ। यसमा पनि फेरि हजुरको कस्तो भने यो अब जोखिम भारी सम्पत्ति 5%, 5.5 भन्दा बिलो भयो भने त्यसले नपाउने, अरूले पाउने भन्ने कुराहरू पनि आइरहेछ। अब यसले गर्दा केही यो अहिले आउने आगामी मौद्रिक नीतिले केही सुधार ल्याउँछ कि भन्ने मलाई लाग्छ।
जस्तो अब यो पुँजी कोषमा परेको दबाब कम गर्न चाहिँ अग्राधिकार सेयर जारी गर्न पाउने भन्ने जुन व्यवस्था केन्द्रीय बैङ्कले गर्यो, यसले साँच्चै अब त्यो जुन अहिले को अवस्था छ नि, त्यो कर्जा प्रवाह बढाउन सक्ने अथवा बैङ्कहरूको यो पुँजी कोषको जुन दबाब छ त्यो चाहिँ हट्न सक्ने देखिन्छ कि देखिँदैन?
हजुर हजुर, केही राहत किन भन्दा हजुरको अब त्यो पनि कस्तोलाई भन्दा कन्डिसन राखेको छ नि त, कन्डिसन राखेको छ नि त, त्यो कन्डिसन पुरा गर्नु पर्यो। अब कन्डिसन पुरा गर्ने ब्याङ्कहरू 20वटामा 10वटा जति होला अहिले, 10वटाले पाउने भयो। सबैभन्दा बढी त स्ट्यान्डर्ड चार्टरको राम्रो छ नि पुँजी कोष त अहिले त होइन, पुँजी कोष त 13.96% छ। मैले चाहिँ हिजो भर्खर हेरेको थिएँ, 90 पुँजी कोष चाहिँ उहाँहरूको छ। अब तपाईँको चाहिँ एनआइसी एसियाको 8.25% छ, 8.50 पुऱ्याउनु पनि पुँजी कोषभन्दा बिलो भयो नि, उहाँहरूले लगानी गर्न त बन्द भयो नि। अब त यदि उहाँहरूलाई तपाईँको अग्राधिकार सेयर जारी गर्न, त्यो पनि अग्राधिकार सेयर पनि जोखिम भारित सम्पत्तिको तपाईँको 1.5% मात्रै चाहिँ इस्यु गर्न सकिन्छ। अब त्यसले त भएर त्यहाँबाट पुँजी आयो भने मात्रै हो कि त आफ्नै कर्जा असुली गरेर सुधार गर्नु पर्यो। नन पर्फर्मेन्स एसेट्स घट्दा बित्तिकै फेरि लगानीको वातावरण बन्दा बित्तिकै त फेरि पुँजी कोष बढिहाल्छ नि। अनि त्यो त लगानी योग्य अहिले त यहाँ उहाँसित लिक्विडिटी भएर पनि उहाँले पाउनु भएन नि। यस्तो भयो नि समस्या त, किनभने सबै चाहिँ रिस्क वेटेजमा चाहिँ लगेर राख्नु पऱ्यो नि पैसा। जति तपाईँको कर्जाको भागा नाग्दै जान्छ त्यति चाहिँ पुँजी कोषमा दबाब पर्दै जान्छ। यो अवस्थाले गर्दा चाहिँ यो करिब चाहिँ 10वटा ब्याङ्कलाई चाहिँ एकदमै समस्या छ भने 10वटा ब्याङ्कहरू चाहिँ कम्फर्टेबल जोनमा छन्। स्ट्यान्डर्ड चार्टर ब्याङ्कको त सबभन्दा राम्रो छ, त्यसपछि राष्ट्रिय वाणिज्य ब्याङ्क लगायत सरकारका स्वामित्वको ब्याङ्कहरू राम्रो छन् लगानी योग्य
यो अलिकति यो आम मान्छे यो पुँजी कोष भन्ने बित्तिकै त यो सबैले बुझ्दैन त। अब तपाईँ हामीले यो ब्याङ्किङ सेक्टर बुझ्नेले बुझे पनि पुँजी कोष भनेको चाहिँ के हो अलिकति भनिदिनुहोस् त।
हो। यो यसो हो, पुँजी कोष भनेको त अब इक्विटी नै हो, प्रमोटरले हाल्ने, अब हामी ऋण लिएर बन्ड बेचेर सेक्युरिटीहरू होइन, हामीसित भएको जति पनि पुँजी सम्पत्ति हो नि त्यही नै हो। त्यसैलाई हामीले चाहिँ मोनिटरी भ्यालुमा लैजाने त हो नि, हाम्रो पुँजी त त्यो हो नि त। अनि त्यसको आधारमा हाम्रो कति पुँजी छ त्यो आधारमा हामीले चाहिँ अनि त्यसपछि सिआरआर राख्नु पर्यो, एसएलआर राख्नु पर्यो राष्ट्र ब्याङ्कमा। त्यसपछि अब जोखिमको लागि चाहिँ छुट्याउनु पर्यो, जोखिमको लागि 8.5% चाहिँ छुट्याउनु पर्यो। हामी त अहिले चाहिँ Basel committee, Basel 1, Basel 2, Basel 3 लागू भइसक्यो नि नेपालमा त।
त्यो भने सेयर होल्डरको पुँजी हो त्यो, संस्थापक सेयर होस् कि अर्को जो होस्, त्यसको सेयर होल्डरको पैसा कति हो, सम्पत्ति कति छ भन्ने कुरा नै पुँजी कोष हो।
यसले गर्दा चाहिँ हो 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 यस हजुर हो, त्यसमा डाउट भएन। त्यसभित्रै अब पुँजी जस्तै प्राथमिक पुँजी भन्छ, प्राथमिकमा इक्विटी, डिभेन्चर, बन्ड, सेक्युरिटीहरू होइन सबै पर्ने भयो। त्यसमा जति पनि होल्ड गरेका कुराहरू, होल्डिङ गरेको प्रपर्टीहरू पर्ने भयो।
अब अनि पुँजी कोषमा दबाब पर्ने चाहिँ कसरी हो त, के गरी पर्ने हो?
होइन भयो, यसो भयो नि त। अब हजुरको चाहिँ भइरहेको डिपोजिटहरू, भइरहेको चाहिँ कुराहरू त तपाईँ सम्पत्ति पनि त्यही किसिमले बढ्नु पऱ्यो नि। जब तपाईँ इन्कम अर्निङै क्यापासिटी कमजोर भएपछि त अब पुँजी त क्षय हुँदै जान्छ नि त होइन। पुँजीमा त तपाईँको पुँजीलाई अर्कोतिर प्रोभिजन गर्नु पर्यो भनेदेखि जस्तै आम्दानी 10 रुपियाँ गरेर 15 रुपियाँ प्रोभिजनमा लानु पर्यो भने त हामीले कसरी बोनस दिने त? यसरी चाहिँ जति राख्नु, जस्तै 9% चाहिँ पुँजी कोष पुऱ्याउनु पर्ने भनेपछि त अब त्यहाँ त तपाईँको आएको आम्दानीहरू जो जति छ नि त्यो त आम्दानी हुन सक्यो भने न तपाईँको पुँजी कोषमा चाहिँ दबाब नपर्ने भयो। ब्याङ्कको आम्दानी घट्यो भने त पुँजी कोषमा दबाब पर्ने भयो नि, कर्जा असुली भएन, अब फेरि प्रोभिजन गर्नु पर्यो, प्रोभिजनिङ गर्नु पर्यो नि। गुडलाई त 1% गर्नुपर्छ भने खराब गयो भने त कुनै पनि कर्जा भाका नागेर एक वर्षभन्दा बढी भयो भने त 100% गर्नु पर्यो नि। यसले गर्दा त झन् प्रेसर पर्दै जाने भयो नि त पुँजीमा। त्यो हो यसले भन्न खोजेको कुरा यो सिम्पल भाषामा। किनभने यो त अब एनआरबी डिरेक्टिभ नम्बर 1ले नै हजुरको के भने यो क ख वर्गकोलाई चाहिँ तपाईँको क्यापिटल एडुकेसी 2015 अनुरूप चाहिँ 8 अर्ब राख्नुपर्ने कलाई, खलाई पनि राष्ट्रिय स्तरको खको छ भने 2 अर्ब 50 करोड चाहिँ राख्नुपर्ने, पुँजी कोष पुर्याउनु पर्ने न्यूनतम पुँजी कोष बासेल थर्ड बमोजिम। अब त्यस्तै राष्ट्रिय स्तरको नभई क्षेत्रीय स्तरको विकास ब्याङ्क छ जुन चाहिँ 4 देखि 10 जिल्लामा कभर गरेको छ, त्यसले भने 1 अर्ब 20 करोड र 1 देखि 3 जिल्लामा कभर गरेको विकास ब्याङ्कले 50 करोड। त्यस्तै वित्त कम्पनी राष्ट्रिय स्तरको छ भने 80 करोड र 1 देखि 3 जिल्लामा त्यसले क्षेत्र विस्तार गरेर खुल्या छ भनेदेखि 40 करोड। यसरी गरिदिया छ नि त। यसरी गरिदिया छ किनभने यसमा चाहिँ अहिले यो पुँजी कोषको दबाब चाहिँ सबभन्दा बढी चाहिँ क क्लासको ब्याङ्कहरूलाई पर्न गएको कम्पेरिटिभली तुलनात्मक रूपमा अरूको तुलनामा चाहिँ।
त्यो पुँजी कोषमा दबाब परेको चाहिँ कर्जा नउठेर हो कि के कारणले परेको हो त परेको?
अब यो होइन, यो कर्जा असुली नभएर प्लस आम्दानी, कर्जा असुली नहुँदा बित्तिकै आम्दानी घट्यो, कर्जा रिकभरी नभएर, एउटा रिकभरी नभएर अर्को कर्जा नयाँ कर्जा लगानी नभएर, नयाँ कर्जा लगानी हुँदा बित्तिकै गुड लोनले त्यो जति नै नन पर्फर्मेन्स एसेट अलिक बढेको भए तापनि के हुन्छ भनेदेखि त्यो गुड लोनले गर्दा असल देखाउँछ, असलको मात्रा बढ्दै जान्छ कर्जाको, अनि तपाईँको प्रोभिजनिङ गर्नुपर्ने मात्रा पनि कम हुँदै जान्छ।
र
अब जब कर्जा पनि असुल भएको छैन, लगानी पनि भएको छैन भने त खतम हुने भयो नि। यही किसिमले 2 वर्ष जाने हो भने त ब्याङ्क त ढल्छ नि।
इकोनोमी नै ढल्छ, ब्याङ्क ढल्ने होइन। अहिले अर्थतन्त्रमा राम्रो सुधार भएछ भनेर भनिए तापनि तपाईँको इकोनोमी ढल्छ 2 वर्षमा। ल 2 वर्ष यसरी जाओ त इकोनोमी ढल्छ। ऋण, सार्वजनिक ऋण कति पुगेको छ हेर्नु त। सार्वजनिक ऋण नै तपाईँको जिडिपी 57, जिडिपीको 50%को हाराहारीमा सार्वजनिक ऋण छ नि। त्यसो त जिडिपीको 100% क्रस गर्ने जापान जस्ता कन्ट्री पनि छन् नि। तर त्यहाँ के छ, अर्निङ क्यापासिटी हुनु पऱ्यो नि। कहाँबाट कमाउनुहुन्छ तपाईँले? देशको इकोनोमी खोइ राजस्व उठेको छैन, इम्पोर्ट मात्रै छ, त्यो पनि इम्पोर्टमा रेस्ट्रिक्सन रे। फेरि महँगी कति पनि घटेको छैन।
त्यो
मैले भने खुला यो, किनभने कसिलो मौद्रिक नीतिको सबभन्दा बेफाइदा इम्पोर्टमा रेस्ट्रिक्सन हो। इम्पोर्टमा आयातमा रेस्ट्रिक्सन नगर्ने, आफू उत्पादन नगर्ने, उत्पादन नगर्ने, आयातमा हामी रेस्ट्रिक्सन गरेर आयात राम्रो गऱ्यौँ भने के हुन्छ? मेरो तर्क भने, तर्क आफ्नो होला।
त्यता एकछिनमा जाउँला सर, यो अलिकति यो सकाउँ, यो पुँजी कोष र यो अग्राधिकार तपाईँ त्यसमा अहिले जाउँला।
हस् हस् ए हस् हस्
जस्तो अग्राधिकार सेयर भनेको चाहिँ के हो त? किन अग्राधिकार मार्फत चाहिँ पुँजी कोषको दबाब कम गर्न चाहिँ त्यो विकल्प दिइयो त? अरू विकल्प पनि हुन सक्थ्यो होलान्।
ए हजुर, हो, त्यसो अरू विकल्प पनि हुनसक्थ्यो। यो इन्स्ट्रुमेन्ट पनि के हो भन्दाखेरि त्यो अग्राधिकारमा बाहिर मान्छेले चाहिँ त्यहाँ पैसा हाल्न नपाउने होइन, त्यहीँ सेयर होल्डरले मात्रै पाउने होइन, सेयर होल्डरले मात्रै पाउने। तर कस्तो भने अरू जनरल सेयर होल्डर हजुर हामीले बाहिरबाट सेयर सेकेन्डरी मार्केटबाट किनेको भन्दा उनीहरूले प्रिफरेन्स पाउने हो, उनीहरूले प्राथमिकता पाउने, उनीहरूले प्राथमिकता पाउने। तर इक्विटी पहिला सुरुमा चाहिँ सेयर होल्डर जसले सेयर हाल्यो नि त्यसको बराबर डिभिडेन्ड चाहिँ नपाउने, डिभिडेन्ड नपाउने। भनेको अर्थ के हो भने कस्तो गजबको कन्डिसन छ यहाँनिर भन्नुहुन्छ भने तपाईँ नाफा गरे वर्ष तपाईँले उहाँहरूलाई बोनस दिन पनि सक्नुहुन्छ, नदिन पनि सक्नुहुन्छ। जस्तै ब्याङ्क खतमै हुन लाग्यो, घाटा छ, म दिन्न है यो आर्थिक वर्ष भन्न पाउनुभयो नि हो। तर कस्तो भने त्यो अब जस्तै अरू अरू जुन चाहिँ स्टार्टदेखिका जुन सेयर होल्डर छन् नि इक्विटी राखेका, उनीहरूले त पाउने भयो नाफा भएको बेलामा। तर यसले चाहिँ त त्यसको एउटा चाहिँ सर्टेन रेट हुने भयो भन्ने रिटर्नको, तर यो अग्राधिकार सेयरमा चाहिँ हाल्नेको चाहिँ सर्टेन रेट चाहिँ फिक्स हुन्छ, तर नाफा भयो भने त्यो पर्टिकुलर वर्षको कति वर्षसम्म हो होइन निश्चित गरेर एउटा त्यो 12वटा शर्त राखिरहेको छ राष्ट्र ब्याङ्कले, त्यो मध्ये त्यो पनि पर्छ। भनेपछि अब यो चाहिँ सेक्योर छ, सेक्योर छ, अरू चाहिँ सेकेन्डरी मार्केटको भन्दा यो सेक्योर हो, त्यसमा डाउट भएन। अब यसरी पुँजी जुटाउनको लागि राष्ट्र ब्याङ्कले उ गरेको छ। यसमा पनि चाहिँ लगानीकर्ताहरूमा चाहिँ त्यो कस्तो भने व्यययोग्य आय जसको छ त्यसले नै लगानी गर्ने भयो। मलाई त के लाग्छ भने नि यो अग्राधिकार सेयर पनि बिकिहाल्ला भन्ने मलाई त शङ्का छ। त अहिले त अब एक्सर्साइजमा हामी बल्ल पोलिसी नै बनायौँ, मार्केटमा नै आयो त एक्सर्साइजमा त इम्प्लिमेन्टेसनमा त फुल्ली गइसकेको छैन नि। अब यही नबिक्न सक्छ नि त, ऋणपत्र त बिक्दैन। तपाईँको एट्र्याक्टिभ 8% चाहिँ ब्याज दिन्छु, 9% ब्याज दिन्छु भन्दा जबकि ब्याङ्क तथा वित्तीय संस्थामा डिपोजिटमा 4, 3, 6 भने त्यो 7-8% चाहिँ म दिन्छु भन्दा त ऋणपत्रहरू बिक्यो नबिक्यो अवस्था छ भने त मान्छे चाहिँ त पैसा त कम रहेछ नि त। पैसा कम रहेछ भन्दा पनि लगानी गर्न मान्छे डराइरहेछ, लगानी गर्न डराइरहेछ। र एकातिर अर्कोतिर यसले क्यापिटल फ्लाइलाई चाहिँ इन्करेज गर्न सक्छ यस्तो गतिविधिले। यसले गर्दा ब्याङ्किङ सेक्टरमा एकदमै प्रेसर छ, लिक्विडिटी त छ, तर लगानी योग्य वातावरण ब्याङ्कले खोजिरहेछ। त्यो लगानी योग्य वातावरणको लागि ब्याङ्क आफै पनि जिम्मेवार छ। सरकारले त मात्रै भनेर भएन, ब्याङ्कले पनि कस्टमर खोज्नु पर्यो, नयाँ खालका डिफ्रेन्ट प्रडक्ट ल्याएर माइक्रो लेभलमा जानु पर्यो। ब्याङ्कले एकैचोटि चाहिँ 2 अर्ब लगानी गर्दा एउटा फाइल बनाउनु पर्छ, अपरेसन कस्ट लो हुन्छ भनेर हेर्न भएन।
अब यहाँनिर जोड्छु मैले। अब तपाईँ सेयरमा 15 करोड व्यक्तिले भन्दा लिन नपाउने, संस्थाले 20 करोड भन्दा सेयरमा कर्जा लिन नपाउने, जबकि 32 खर्बको अहिलेको सेयर नेपालको सेयर बजारमा 33 खर्बको छ।
हो हो हजुर
अब यो 2 वर्ष अगाडि हेर्ने हो भने 45 खर्बको थियो भनेर एउटा सीमा लगाइदिएको छ। त्यस्तै अन्य क्षेत्रमा पनि कर्जाको लिमिटेसनहरू तोकेपछि कर्जा कसरी बढ्छ त? बैंकहरूले अनि केमा लगानी गर्ने त?
यस यस। र एउटा कुरा अब मैले अब बुझ्न नसकेको कुरा, किन क्याप लगायो है, त्यो क्यापै लगाउनु पर्दैन। एउटा कुरा पुँजी, तपाईँको पुँजी बजार भनेको के हो बुझेका छैनन् भन्यो भने यस्तो चाहिँ विद्वानहरू छन् नेपालमा, विश्वमै होइन सबभन्दा बढी विद्वान भएको देश छ फेरि। तर बुझेको हो भने पुँजी बजारलाई अङ्कुश किन भन्छ? पुँजी बजारलाई त खुला छोड्नुपर्छ तपाईँको, त्यसरी क्याप लगाउने होइन नि। तपाईँको जबसम्म पुँजी सङ्कलन हुँदैन तबसम्म विकास निर्माण कसरी हुन्छ होइन? पुँजीको सङ्कलन हो नि त्यो त। सेयर बजारमा लगानी गर्ने भने त कम्पनीमा मान्छेले इन्भेस्ट गर्ने हो नि, होइन र? हजुर हामीले चाहिँ इन्भेस्ट गरे होइन, त्यो इन्भेस्ट त सेक्योर छ, जो एकदमै मजाले चाहिँ सेक्योर छ। हामीले इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर लगानीकर्तालाई त आकर्षण गर्नु पर्यो नि, तर विकर्षण गरिएको छ।
अहिलेको यो पोलिसीहरू जुन त्यो क्यापको पोलिसी छ नि त्यसलाई फुल्ली हटाउनुपर्छ, त्यो त्यसरी हुँदैन। यदि अहिलेको मौद्रिक नीतिले त्यसरी हटाएन भने अब सेयर बजारलाई मोटिभेट गर्ने खालको आगामी मौद्रिक नीतिको पोलिसी आएन भने देशको इकोनोमी एकदमै क्राइसिसमा जान्छ है, देशको इकोनोमी क्राइसिस हुन्छ। हामी अहिले किन बचिरहेछौँ त? हामी त्यसो भने अहिले अर्थतन्त्र सुधार्छ, हामी अहिले यो अवस्थामा पनि किन श्रीलङ्का भएनौँ छिटो? श्रीलङ्कामा भन्दा सुशासन होइन कुशासन अझ हामी कहाँ बढी छ।
होइन, युवाहरू एक्सपोर्ट विदेश काम गर्ने एक्सपोर्ट गरेर नभएको हो।
श्रीलङ्का त रिभाइभ भइसक्यो, या श्रीलङ्का त हजुर रिभाइभ भइसक्यो, अहिले नेपालको कन्डिसनलाई पनि अगाडि बढिसक्यो श्रीलङ्का त अहिले त। तर कस्तो भने हामी कहाँ हजुरको कस्तो भने पुँजी निर्माण हुन नदिने, सेयर बजारलाई खुम्चाउने, अनि कसिलो मौद्रिक नीति भने इम्पोर्ट हुन नदिने, इम्पोर्ट भएपछि सस्तो हुन्छ नि त नेपालमा, सस्तो हुन्छ, कम्पिटिसनमा सस्तो भएपछि त हामीले सर्वसाधारणलाई त सस्तो चाहियो कि आफै उत्पादन गरेर सप्लाई गर्नु पर्यो क्वालिटी प्रडक्ट, कि इम्पोर्ट गर्नु दिनु पर्यो, कि एक्सपोर्टेबल इन्डस्ट्रीहरू बढाउनु पर्यो होइन, इम्पोर्ट सब्सटिट्युट इन्डस्ट्रीहरू बढाउनु पर्यो। त्यो नगरिकन एकैचोटि बजारलाई भ्याकेन्ट गरेर खाली गरेर आफूले उत्पादन गरेर सप्लाई पनि नगर्ने, बाहिरबाट ल्याउन पनि नदिने भन्ने पोलिसीले, यो टाइट मोनिटरी पोलिसीले कसरी हुन्छ? त यो खुकुलो मौद्रिक नीति जरुरी छ हाम्रो जस्तो मुलुकलाई।
अब भनौँ न केन्द्रीय ब्याङ्कले 40% भन्दा बढी कर्जा चाहिँ ब्याङ्कहरूले चाहिँ यो जलस्रोतमा कृषिमा यहाँ प्रवाह गर्नुपर्छ। ल 2-4% कुनै एउटा क्षेत्रमा प्रवाह गर्नुपर्छ भन्नेसम्म चाहिँ नेपालको सन्दर्भमा ठिकै हो त्यो, होइन?
हजुर हजुर
विपन्न विपन्न वर्ग कर्जा भन्नेसम्म ठिकै थियो।
हजुर हो।
अब त कस्तो भयो भने हाइड्रोमा यति, कृषिमा यति, यसमा यति, यसमा यति भनेर तोकिदिएपछि, केन्द्रीय ब्याङ्कले नै तोकिदिएपछि अनि त्यो ब्याङ्कले कहाँबाट त्यो उसलाई त
होइन, यस्तो छ, ब्याङ्कलाई समस्या कस्तो भयो भन्दा एकातिर यो पुँजी कोषको समस्या छँदैछ, अर्कोतिर डिरेक्टिभ लोनमा कमसेकम टोटल ल 1 अर्ब डिपोजिट भयो भने 25 करोड रुपियाँ त तपाईँले डिरेक्टिभ लोनतिरै डाइभर्ट गर्नु पर्यो सरकारले भनेको रेटमा है, भनेको रेटमा कृषिमा हाइड्रोमा त्यतातिर गर्नु पर्यो। अब एसएलआर भन्यो टोटल सम्पत्तिमा तपाईँ 12% त्यहाँ राख, सिआरआर भन्यो 4% अहिले त्यहाँ राख, गर्दाखेरि त बाँकी रहेको पैसाले तपाईँको डिपोजिट प्रशस्त मसित भए पनि त लगानी गर्न त सक्दिनँ नि, पुँजी पर्याप्त सफिसियन्ट भएन भने त मसँग।
त्यही त
अहिलेको समस्या त त्यही हो नि, ब्याङ्कलाई अहिले चाहिँ तपाईँको लगानीको एकदमै वातावरण भए पनि पुँजी कोषले समस्या पार्ने भयो नि हो।
त्यो।
त्यस कारणले गर्दा अब यसलाई राष्ट्र ब्याङ्कले जस्तै यो अहिले अग्राधिकार सेयरको कुरा छ, यसलाई खुकुलो बनाउँदै लाने यो जे जे लिएर अहिले तत्कालीन अवस्थामा पुँजी निर्माण हुने अवस्थाले के अग्राधिकार सेयर जारी गर्नु ब्याङ्क तथा वित्तीय संस्थाको दायित्व बढ्नु होइन र? दायित्व बढाउने काम त अल्पकालीन हो, त दायित्व नै नबढाइकन ब्याङ्क स्ट्रङ कसरी हुने त भन्दा आम्दानी गर्नु पर्यो, आम्दानी बढाउनु पर्यो हो।
अब एकातिर स्प्रेड दर पनि तोकिएको छ तपाईँको, त्यो स्प्रेड दर तोकिदिएपछि त ब्याङ्कको नाफा उसै घट्यो।
अब तपाईँको अब हेर्नुहोस् न 90 80 अहिले 90 80 100 90%सम्म लगानी गर्न पाइन्छ, त्यो ठिक छ, केही छैन। अब भोलि चाहिँ लिक्विडिटी नै ल अभावको बेला सिआरआर पनि घटाउला त। अब अहिले मार्केटमा चाहिँ बजारमा उ छ भने बरु सिआरआरलाई चाहिँ तपाईँको अलिकति बढाइदिए भयो, सिआरआरलाई बढाइदिए हुन्छ होइन, केही फरक पर्दैन। तर त्यो छ अहिले 79.77 छ आज तपाईँको लिक्विडिटी रेसियो हेर्दाखेरि। भनेपछि त यो लगानी योग्य पुँजी त ब्याङ्कसित प्रशस्त छ नि, त लगानी योग्य पुँजी भएर पनि ब्याङ्क तथा वित्तीय संस्थाले किन लगानी गर्न सकिरहेको छैन
अब यहाँ गर्न पाउँदैनौ, यहाँ गर्नुपर्छ भनेर सबै तोकिदिएपछि अनि
हो कन्डिसन। अनि अर्को त व्यवसायीहरू ब्याङ्कमा लोन लिन किन नगएको, किन नगएको, किनभने
गरेको हेर्नुहोस् न, अहिले त नेपालको भनेको अर्थतन्त्रमा लोन लिने मान्छे त त्यो अर्थतन्त्रको खेलाडी हो, त्यसले जब सिर्जना गर्छ, सरकारलाई राजस्व तिर्छ, इकोनोमीलाई भाइब्रेट गर्छ।
हो
अब नेपालमा हेर्नुहोस् त अहिले बहस भइराखेको लोन लिने मान्छे, ल लोन नतिर्ने मान्छेलाई त्यस्तो भन्नु ठिकै हो, तर लोन लिने मान्छेहरू नै 100 जनाले लिए, 50 जनाले लिए, 200 जनाले लिए भनेर तिनीहरूलाई अपराधीको जस्तो व्यवहार गरिएको छ। अनि कसले लिन्छ त लोन?
हो, एउटा कुरा त्यो समस्या पनि छ। भनेपछि हामीले ऋणीलाई मोटिभेट गर्न सकेनौँ, वित्तीय साक्षरतालाई बढाउन सकेनौँ, वित्तीय समावेशितालाई बढाउन सकेनौँ। किनभने लगानीकर्ता हेर्नुहोस्, नीति बनाउने मान्छेले जहिले पनि के हो भने प्राइभेट पब्लिक पार्टनरसिप 3P का कुरा हामी गर्छौँ, तर हामी सबैलाई राखेर मौद्रिक नीति पनि बनाउँछौँ निजी क्षेत्रलाई, तर निजी क्षेत्रको कुरोहरू एड्रेस हुनु पर्यो के, निजी क्षेत्रलाई चाहिँ दिनु पर्यो क्या, उनीहरूको कुरालाई चाहिँ प्रश्रय दिनु पर्यो, अनि मात्रै लगानीको वातावरण सिर्जना हुन्छ ब्याङ्क तथा वित्तीय संस्थाको। त्यस कारणले गर्दा हामी निजी क्षेत्रलाई नगरिकन हाम्रो आफ्नो ढङ्गले यदि चाहिँ पोलिसी बनायो भने त्यो सक्सेस हुँदैन, इम्प्लिमेन्टेसन गर्न गाह्रो हुन्छ। त्यसले गर्दा ब्याङ्किङ क्षेत्रले हाम्रो उत्पादनमूलक क्षेत्रमा चाहिँ बढाउनलाई चाहिँ सरकारले मोटिभेट गर्ने खालको मौद्रिक नीति ल्याउनुपर्छ कि उत्पादनमूलक क्षेत्रमा
होइन, यस्तो जस्तो अब सेयर बजारमा टाइट गर्ने अनि अर्को कुनै क्षेत्र खुला गर्ने, अर्को कुनै क्षेत्र टाइट गर्ने गरेर इकोनोमी त समग्रमा कहाँ ग्रोथ गर्छ र?
हुँदैन, हुँदैन, हुँदैन।
तपाईँको बजारलाई छोडिदिनुपर्छ, तपाईँको सेयर बजार नि बजारलाई छोडिदिनुपर्छ, तपाईँको अन्य इकोनोमीका मेजर सेक्टरहरू जस्तो अब स्प्रेड दर केन्द्रीय ब्याङ्कले तोकिदिने गरेर ब्याङ्कहरूले कसरी कमाउने, उनीहरूले प्रफिट कसरी गर्ने होइन, उनीहरूलाई यो क्षेत्र 40% भन्दा बढी तपाईँको सेक्टरमा सेक्टर वाइज यहाँ यहाँ जानुपर्छ लोन भनेर उनीहरूले कसरी लगानी गर्ने, कसरी लगानी बढाउने, यी यावत समस्याहरूसँगै अब एउटा प्रश्न चाहिँ सरसँग राख्दाखेरि यो ब्याजदर के कता जाला सर? अब ब्याजदर त घटिराखेको छ अहिले, अब कता जाला?
होइन, ब्याजदर योभन्दा बढी घट्नु पनि इकोनोमीको लागि राम्रो हुँदैन फेरि, किन भन्दा हजुरको कर्जा ब्याजदर घटाउँदै जाँदा बचतको पनि घट्दै जान्छ नि।
अहिलेको अवस्था कति हो, कुन लेभल हो अहिले?
अनि बचतको होइन, अहिलेको त अवस्थाको लेभल हेर्दा त अहिले ठिक्कको लेभल हो। अब योभन्दा बढी तपाईँले घटाउन थाल्नुभयो भने नि क्यापिटल फ्लाइ हुन्छ नि, अनि सोर्सेस कहाँबाट आउने नि फेरि? सोर्सेस लिनको लागि डिपोजिटमै तपाईँ इन्ट्रेस्ट दिनुहुन्न भने कसरी मान्छेले डिपोजिट राख्छ? इन्ट्रेस्ट दिनुहुन्छ भने अनि लोनमा बढाउनु पर्यो, प्रफिट मार्जिन त चाहियो नि ब्याङ्कलाई हो। त्यस कारणले अब 2 वर्ष ब्याङ्क तथा वित्तीय संस्थालाई मेरो सजेसन के हो, मेरो सानो बुद्धिको सजेसन के हो भन्दाखेरि तपाईँको अब धेरै नाफा होइन कि हामी अब एकदम बिओपी बा होइन, बिओपीमा चाहिँ यो एकदमै चाहिँ नाफा घाटा पनि होइन, बढी नाफा नै होइन भनेर हामी थोरै नाफामा चित्त बुझाएर आफ्नो ब्याङ्क तथा वित्तीय संस्थालाई सस्टेन गर्नु पर्दछ, जसले ग्राहकको मनोबल बढाउने र जुन रिसोर्स गर्ने निक्षेपकर्ताको मनोबल बढाउने किसिमले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरू जानुपर्दछ, न कि एकै स्प्रेड धेरै। अब कर्जामा हामी चाहिँ 10% 15% अथवा 10% 11% लिने, डिपोजिटमा 4% दिने, त्यस्तो पनि हुन्छ र यसरी हामी कहिलेसम्म टिक्ने भन्ने हुन्छ। पहिला पहिला त भयो नि त, यो त यसरी नै चलेर ब्याङ्क तथा वित्तीय संस्था नाफामा गयो नि त धेरै नै, तर नाफा पनि हामीले कति गर्ने, हामीले यसरी नाफा गरिरहँदा हामीले निक्षेपकर्तालाई न्याय गऱ्यौँ कि अन्याय गऱ्यौँ, ऋणीलाई न्याय गऱ्यौँ कि अन्याय गऱ्यौँ भनेर हेर्नुपर्ने हुन्छ। हो, यही
त्यो त यस्तो त्यो जस्तो अब सेन्ट्रल ब्याङ्कले नि त्यही हिसाबले तोकेको होला स्प्रेड दर होइन। त्यो त बजारमा तपाईँ ब्याङ्कले तपाईँको बढी लिन्छ भने त्यो ब्याङ्कमा किन जान्छ र कस्टमर?
हो, जाँदैन हो हो मैले भने बजारलाई छोडिदिने अनि कसमा किन पर्यो?
जाँदैन नि, त्यो बजारलाई छोडिदिए भइगयो नि। त्यो भनेको के
मैले भने सेयर बजारलाई फ्री छोडेपछि के हुन्छ भन्दा म रेगुलेट गर्ने हो, रेगुलेट बढी छ नि त, फ्री छोडेपछि के हुन्छ त, अङ्कुश नलाउने हो भने के हुन्छ भने पुँजी बजारको विकास हुन्छ, पुँजी बढ्छ, सेयरहरू बढ्छ, पुँजीको भ्यालु बढ्दा बित्तिकै त्यो कम्पनी के हुन्छ त प्रफिटमा जान्छ, कम्पनी प्रफिट जाँदा बित्तिकै रोजगारी सिर्जना हुन्छ, रोजगारी सिर्जना भएपछि मान्छेको आम्दानी बढ्छ, आम्दानी बढेपछि त अनि इकोनोमी अनि जति सेयर बजारमा हेर्नु त अहिले राजस्व कति तिर्थ्यो सेयर बजारले, हेर्नुहोस् राजस्व कस्तो छ स्थिति, 20 अर्बसम्मको टर्नओभर थिएन र सेयर बजारमा, 3100 3200को हावारमा पुगेको थियो। इन्डियामा हेर्नुहुन्छ भने अहिले मैले त त्यति बेला के कल्पना गरेको थिएँ भने मेरो सोच के हो भने यो 5000 5500 नेपालमा पनि यो जानुपर्छ सेयर बजार, मेरो फोरकास्ट त्यो 4500 5000सम्म त सरासर जानुपर्छ, यो गएर केही पनि हुँदैन भन्ने हो। तर ठ्याक्कै राष्ट्र ब्याङ्कले होइन अङ्कुश लगाइदिएर अब यो लगानी नै नगर भनेको हो नि, सेयरकर्ता लगानीकर्तालाई लगानी नै नगर है, अब सबै कम्पनी डुब्छन् भनेको हो त त्यसो भने, किनभने सबै ब्याङ्क तथा वित्तीय संस्थाप्रतिको अविश्वसनीयता होइन त, आकर्षण किन कम भयो त?
कोही त
तपाईँको एउटा फाइनेन्समा आकर्षण बढिरहेछ होइन, माइक्रो फाइनेन्सको यत्रो हुँदा पनि लघुवित्तमा आकर्षण सेयरमा बढिरहेछ भने ब्याङ्किङ सेक्टरको सेयर चाहिँ अहिले केही अलिकति सुधार हो कि हिजो अस्तिबाट सङ्केत देखियो छ। त्यो पनि गभर्मेन्ट चेन्ज हुँदा अर्थमन्त्री को आउँछ भनेर सेयर बजार घट्ने र नघट्ने भन्दा नि सेयर बजार घटेको नघटेको होइन, त्यो साइजमा आइसक्यो।
त्यो प्राइस त क्र्यास भइसक्यो नि त्यो।
त्यो मान्छेको हाम्रो दिमागले काम नगरेको, किनभने हामी चाहिँ सरकार चेन्ज हुँदा बित्तिकै ल ल विष्णु पौडेलै आयो भने सेयर बजार बढ्छ रे, रामबहादुरै आयो भने सेयर बजार घट्छ रे, यो गयो भने भन्छ भने हामी कुनै पर्टिकुलर व्यक्तिसित पछि लाग्ने होइन नि त। हाम्रो पोलिसी के हो त, मार्केट के हो, कम्पनीको प्रफिटेबिलिटी के हो, कम्पनीको अर्निङ क्यापासिटी के हो भनेर हामी हेर्दैनौँ। यत्रो चेतना दिँदाखेरि पनि हामी कम मान्छेले
होइन कसरी अनि तपाईँ 14 वर्ष अगाडि ब्याङ्कको सेयर किन्नेहरूलाई अहिले पनि घाटा छ होइन? अब कुन कम्पनीको सेयर किन्ने त?
हेर्छौँ।
ब्याङ्कको सेयर त घटाघटै गर्छ, अनि ब्याङ्कको सेयर किन्न को जान्छ त भन्नु न?
हो, ब्याङ्कको सेयर घट्या घट्या गर्छ, ब्याङ्कको नाफा त बढ्या बढ्यै छ त। कुन चाहिँ ब्याङ्क घाटा गयो अहिले मलाई भन्नुहोस् न, कुन चाहिँ
सुन्न, गत वर्षकोबाट प्रफिट जुन 15 वर्ष अगाडि
कम पो भयो त, प्रफिटको रेसियो कम पो भयो त, घाटामा कहाँ गयो?
ल घाटामा गएको उदाहरण एक दुईवटा यता कता होला, कृषि विकास ब्याङ्कको एकचोटि अलिकति माइनसमा देखाएको थियो, नभए समग्रतामा यत्रो ब्याङ्क तथा वित्तीय कम्पनीहरूमा लसमा गयो भनेर चाहिँ त धेरै त गएको छैन। ल
होइन, ब्याङ्कहरू स्ट्रङ छ त्यो कुरा शङ्का छैन, तर तपाईँको गत वर्षको प्रफिट बढ्नु
मार्केट सेयर किन तल त? मार्केट सेयर किन तल?
होइन, त्यो त्यही कारण त अब तपाईँको यो गभर्मेन्टको पोलिसी हस्तक्षेप, राष्ट्र ब्याङ्कको पोलिसी हस्तक्षेपले नै सेयर प्राइस कम भएको हो।
यस, हो हो। यस्तो कुराहरूमा चाहिँ के भने सरकारले चाहिँ राष्ट्र ब्याङ्कले हेर्नुपर्छ, किनभने पुँजी निर्माण हुनुपर्दछ। अब किनभने पुँजी निर्माण हुनुपर्दछ, हाम्रो जस्तो देशलाई अब बिस्तारै खुकुलो अर्थतन्त्रतिर लैजानुपर्छ। यसको अर्थ इकोनोमीलाई छाडा छोड्ने, यसलाई कन्ट्रोलभन्दा बाहिर जान दिने भने होइन नि। तर हाम्रो देशको यो सबभन्दा ठुलो के हो भने निर्यातयोग्य क्यापासिटी बढाउनु पर्दछ। यो उद्योग धन्दाको विकास गरेर तथा ब्याङ्क तथा वित्तीय क्षेत्रलाई उपभोगमा होइन कि उत्पादनमा इन्भेस्टमेन्ट गर्नु पर्यो कि। जस्तै फरेन कन्ट्रीमा हेर्दाखेरि उत्पादनमूलक क्षेत्रमा चाहिँ लगानी भएको 55% क्रस गरेको छ हेर्नुहोस्, र उपभोग्य वस्तुमा चाहिँ 45को रेसियो, 55-45को रेसियो छ हेर्नुहोस्। ल हामी कहाँ त अब कस्तो छ भने ठिक अपोजिट भयो कि हामी चाहिँ यो निजी क्षेत्रमा गएको कर्जा हजुर हजुर
यस्तो यस्तो छ नि त, समग्रमा हेर्नु पऱ्यो। हेर्नुहोस् न त, त्यहाँ उद्योग व्यापार गर्ने मान्छेहरूलाई कस्तो व्यवहार गरिन्छ तिनीहरूलाई, भनौँ न सरकारी जागिर खाने मान्छेहरूले।
हाम्रो लक्ष्य थियो 11% कर्जा निजी क्षेत्रमा लैजाने भन्ने, अहिले 4.7 पुगेको छ, बल्ल बल्ल 4.4 थियो, 7 पुगेको छ अस्तिको डाटा अनुसार चाहिँ।
अँ
अब यस्तो छ स्थिति, निजी क्षेत्रले जब कर्जाको आकर्षण गर्ने भने अब ब्याङ्क तथा वित्तीय संस्थाहरूले पनि अब माइक्रो लेभलको क्रेडिटहरूलाई चाहिँ बढी फोकस गरेर होइन, एग्रिकल्चर बेसमा पनि माइक्रो लेभल क्रेडिटहरूलाई फोकस गरेर जानुपर्ने हुन्छ। कृषि उद्योग, यो हाइड्रो, यस्तो यसरी अब विकास निर्माणका कामहरूमा ब्याङ्किङ सेक्टर चाहिँ प्रवेश गर्नुपर्ने हुन्छ, न कि एउटा गाडी किन्नमा फोकस गर्ने, न एउटा सानसानो कुराहरूमा फोकस गर्ने भन्दा पनि अलिक उत्पादनमूलक क्षेत्रमा जोड दिने खालको दिनुपर्छ। र यसरी उत्पादनमूलक क्षेत्रमा जोड दिँदा सरकारले सब्सिडाइज गर्नुपर्छ, करमा छुट दिने हो कि प्रायोरिटी दिनुपर्छ ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई। वित्तीय संस्थाहरू घाटामा जानु, एउटा वाणिज्य ब्याङ्क ढल्नु भनेको देशको अर्थतन्त्र ढल्छ क्या, देशको अर्थतन्त्र नै जान्छ।
होइन, नेपालमा अस्ति जुन एउटा ब्याङ्कको बारेमा जसरी दुष्प्रचार गरियो, विदेशको जहाँसुकै भए पनि त्यो ब्याङ्क डुब्थ्यो हेर्नुहोस्, तर नेपालमा चाहिँ ब्याङ्क डुब्दैन, किनभने नेपाल ब्याङ्कप्रति चाहिँ मान्छेको विश्वास।
हो, डुब्दैन। एनआइसी एसियाकै कुरा गर्नुहुन्छ भने एनआइसी एसियाको सम्पूर्ण प्रपर्टी, सम्पूर्ण ब्यालेन्स सिटलाई राम्रोसित अध्ययन नगरिकन त्यो प्रोपोगान्डा गर्न हुन्छ?
त्यही त।
एनआइसी एसिया स्ट्रङ छ, म अहिले पनि भन्छु, म एनआइसी एसियासित मेरो केही सरोकार छैन, तर म भन्छु स्ट्रङ छ, स्ट्रङ छ, डाउटै छैन।
छैन, मेरो पनि छैन। स्ट्रङ छ। त्यो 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 त नेपालका टप 5 ब्याङ्कमध्ये एउटा हो, टप 5।
ल अनि नेटवर्क
अब तपाईँको एउटा उसमा जाउँ न सर, यो तपाईँले यो धितो सम्बन्धी कस्तो छ भने नेपालको ब्याङ्किङ सेक्टरमा चाहिँ अब जहिले पनि लोन नन पर्फर्मिङ एसेट बढ्यो, प्रोभिजनिङ बढ्यो भनिन्छ होइन, त्यसलाई एकदमै ब्याङ्क बिग्रिए भन्ने रूपमा लिइन्छ। तर नेपालको ब्याङ्किङ सेक्टरले प्रवाह गर्ने धितो यति सुरक्षित धितोमा लोन प्रवाह गर्छ कि नेपालको ब्याङ्कहरूले एक दुईवटा अपवाद बाहेक, दुई चारवटा अपवाद फ्रड बाहेक नेपालमा ब्याङ्कहरूले प्रवाह गरेको लोन एउटा पनि डुब्दैन, त्यति सुरक्षित लोन प्रवाह गर्छ।
डुब्दैन।
भनेपछि अनि तपाईँको के कुरा गरेको यो मान्छेहरूले, म सुन्नु न, बजारमा चाहिँ मान्छेहरूले के भनेको, यो लोन नन पर्फर्मिङ एसेट बढ्यो, एनपिए बढ्यो, अथवा ब्याङ्कको अवस्था कसरी बिग्रिन्छ, जबकि ब्याङ्कको एउटा लोन पनि डुब्दैन।
ल म अब यसलाई भन्छु होइन, यसो भयो सर। ल म यसलाई मैले बुझेको ब्रिफिङ गर्छु। अहिले यो धितोको कुरा भन्दा, यो धितोमुखी भन्दा यो फरेन कन्ट्रीमा मैले अस्ट्रेलियामा पनि मैले सरले हिजो मसित टाइम माग्नु भएको थियो, म एउटा ब्याङ्कमा चाहिँ बुझ्न त्यहाँ मतलब त्यहाँ केही स्टडी गरौँ न त के हुँदो रहेछ भनेर यसो बुझ्न गएको थिएँ। हजुर कस्तो भने यो कोल्याटर बेसभन्दा नन कोल्याटर बेसको छ हामीसित बढी भन्छ त्यो ब्याङ्कले त। म त अचम्म माने, हामी त कोल्याटर तिमीहरू धितो मात्रै धितो लिन्छौँ हामी होइन, राख्छौँ, तर यो प्रोडक्टिभ लोनमा चाहिँ हामी धितो लिँदैनौँ, त्यसको परियोजना प्रोजेक्टलाई मात्रै हेर्छौँ। त्यो प्रोजेक्ट जति हुन्छ त्यसले कभर नगरे पनि यदि ओनरको चाहिँ स्टेबिलिटी राम्रो छ, उसको अर्निङ राम्रो छ भने अर्निङ क्यापासिटी मात्रै हेर्छौँ हामी। जस्तै हाउसिङमा हामी धितो लिन्छौँ त्यही घर, तर हाउसिङ दिँदा पनि हामी अर्निङ, हाम्रो सबभन्दा ठुलो स्रोत अर्निङ क्यापासिटी हो उहाँहरूले भनाइ। ल हेर्नुहोस् अब हामी कहाँ के छ भन्दा, किनभने सबभन्दा किन भएको थाहा छ सर, नारायण सर, यो सबै सुशासनको अभाव नेपालमा। सुशासनको पालना ब्याङ्किङ क्षेत्रमा मात्रै 45% होला, सरकारका समग्र क्षेत्रमा भन्नुहुन्छ भने हामी 100% सुशासनको हाम्रो कानुन छ भने हामी मतलब चाहिँ के भने जेब्रा क्रसिङबाट बाटो काट्ने 35% मात्रै छन्, अरू सबै जता मन लाग्यो उतैबाट बाटो काट्छन् भने जस्तै हो। सुशासनको पालना रेसियो अहिले इन समग्रमा हेर्दा 40% मात्रै छ नेपालमा इम्प्लिमेन्टेसन। त फरेन कन्ट्रीमा हेर्नुभयो भने 100% सुशासन, तलमाथि चुइक्क छैन, 2-3% चाहिँ कोल्याप्स होला तर डेभिएसन छैन हो। त्यस कारणले नेपालमा पनि तपाईँको के भने धितो लिएर पनि किन असुली हुँदैन भन्दा विलफुल डिफल्टर भन्छ नि, विलफुल जानी जानी तपाईँको पहुँचको आधारमा, सोर्सको आधारमा राजनीतिक हस्तक्षेप, सरकारका स्वामित्वमा भएका नभएका कुनै पनि ब्याङ्कमा सर्टेन घरानाले खोलेको र आफ्नो यो जबसम्म हामी हाम्रो नभनी राम्रो भनेर जान्छौँ, चाहे त्यो नियुक्तिमा होस्, चाहे सिओ नियुक्तिमा होस्, चाहे ब्याङ्किङ क्षेत्रमा चाहिँ कारोबार गर्दा होस्, हामीले राम्रो भन्दा हाम्रोलाई प्रायोरिटी दियौँ र लोन पनि राम्रोले भन्दा हाम्रोले पाउने के। जोसित अर्निङ क्यापासिटी छैन, जोसित चाहिँ जग्गा जमिन प्रशस्त छ, म जिम्मेदारको छोरो हुँ, मसित 100 बिघा जग्गा छ भने मेरो 1 रुपियाँ नै गोजिया आम्दानी छैन भने के मतलब भयो र? म त मेरो त क्यास फ्लो त भएन नि। मेरो जग्गै नहोस्, मसँग महिनामा 30-40 हजार 50 हजार आउँछ भने त म धनी भएँ नि। अवस्था त्यस्तो छ नेपालमा हेर्नु। किन भन्दाखेरि भएको हाम्रो प्रोपर्टीलाई हामीले युज गर्न सकेका छैनौँ एकातिर, अर्कोतिर कस्तो भने त्यो धितो राख्ने तर कस्तो भने त्यो जानी जानी तपाईँको चाहिँ नतिर्ने सिचुएसन भन्दा पनि जानी जानी नतिर्ने प्रवृत्तिको पर्सेन्टेज, त्यो लोन लिनेको पर्सेन्टेज बढी छ। अहिले जानी जानी नतिरे पनि हुन्छ, यो दबाबमा ऋण लिनेको प्रतिशत 60 र तिर्छु सच्चा यो ब्याङ्कले राम्रो गर्यो मलाई राम्रो गर्यो मैले टाइममा तिर्नुपर्छ भन्नेको रेसियो 40 छ अहिले।
तर
60-40 रेसियो भएपछि अनि ब्याङ्क तथा वित्तीय संस्था धितो प्रशस्त छ, गैर ब्याङ्किङ सम्पत्ति बढिरहेछ। गैर ब्याङ्किङ सम्पत्ति भनेको ब्याङ्कले सकार गर्छ, फेरि केही गर्न सक्दैन त्यहाँ, न धान रोप्ने हो न के गर्ने हो, न त्यसलाई चाहिँ अब ब्याङ्कले आफूले सकार गर्छ, कसैले लोन तिरेन भने त्यो गैर ब्याङ्किङ सम्पत्तिमा कन्भर्टेड हुन्छ ब्यालेन्स सिटमा। अब हजुरको कस्तो भने सम्पत्ति सबैले धितो असुली हुन सक्ने अवस्था छ, तथापि के छ भने यो नतिर्दै नतिर्दै गएपछि के हुन्छ भन्दा धितोलाई क्रस गर्छ इन्ट्रेस्टले गर्दा, होइन। यो समस्या र एउटा इनडिसिप्लिन एकातिर भएको भन्दा ब्याङ्क तथा वित्तीय संस्था पनि पोलिटिकल प्रभावमा परेर अथाह किसिमले चाहिँ तपाईँको परियोजनाको राम्रो विश्लेषण नगरी लगानी गरेको, दबाबको भरमा लगानी गरेको कारणले पनि डुब्ने अवस्था हो।
अब कुराकानीको
कमजोर भएको ब्याङ्कको एसेट कमजोर, अहिले एसेट म्यानेजमेन्टको अस्ति भर्खर काठमाडौँमा गोष्ठी भएको थियो, एसेट म्यानेजमेन्टको यो मेन प्रब्लम के हो त भन्दा कर्जा असुली नहुनु, कर्जा डुब्नु। ब्याङ्क तथा वित्तीय संस्थामा अहिले समस्या आउने मेन कारण के हो भन्दा विलफुल डिफल्टर बढेर कर्जा नतिर्ने प्रवृत्ति, ठुल्ठुला ऋणीहरूको कर्जा नतिर्ने प्रवृत्ति बढेर त्यो बढाउनमा मलजल गर्ने हामी नै व्यवस्थापकै हौँ नि त, होइन? ब्याङ्क व्यवस्थापन नै हो नि, किन प्रेसरमा परेर चाहिँ लोन दिएको, पोलिटिकल प्रेसरमा, होइन? अब नदिए फेरि सिओ हुन पाइँदैन, नदिए नियुक्ति पाइँदैन, अनि अब यस्तो कारणले हो। निष्पक्ष भएर गर्ने हो भने त्यस्ता रिकभरी भइरहेछन् नि त, कहाँ डुबिया छ र? हामी ठुल्ठुला ऋणीलाई दिएको, अहिले सानो ऋणीले कसले डुबाएको छ र पैसा? सबै त तिरिरहेछ नि, त्यो दुई चारवटा अपवाद बाहेक
ठुला नतिरी सुकै छैन नि,
सुकै छैन, कसले डुबाएको छ र?
नतिरी पैसा
हो, त्यस कारणले अब अहिलेको यो अवस्था के भने अब पक्कै पनि भोलिका दिनमा चाहिँ ठुलाले तिर्छन् र ब्याङ्क तथा वित्तीय संस्था चाहिँ झन् स्ट्रङ भएर आउँछ भन्ने अहिले हामीले कल्पना गर्नु बाहेक केही छैन, अरू उपाय छैन। किनभने यो सुशासनको बढ्दो अभाव छ। पोलिसी मेकर र जबसम्म ब्याङ्करलाई छुट्याउने भनेर बाफिया चेन्ज गर्न खोजिरहेछ, यो राम्रो पक्ष हो। जुन पोलिसी मेकर र ब्याङ्कर हो नि, त्यो ब्याङ्कर कि त एउटा सांसद भयो भने त्यो ब्याङ्कबाट छोड्नु पर्यो, त्यो अनरसिप भए पनि तपाईँको त्यहाँको म्यानेजमेन्टमा छोड्नु पर्यो, इन्टरफेयर गर्नु भएन, त्यहाँ छोड्नु पर्यो, त्यस्तो खालको म्यानेजमेन्ट हुनु पर्यो।
बैंकर र व्यवसाय छुट्याउने रे, पोलिसी मेकर भन्दा पनि
हो, त्यही हो, ब्याङ्कर र व्यवसाय छुट्याउने, पोलिसी मेकर भन्ने त व्यवसाय नै टप लेभल मन्त्री भइरहेको
बैंक बैंक होइन, बैंक भनेको बैंक चलाउनु भनेको व्यवसाय गर्नु नै हो नि। बैंक भनेको कहाँ अर्को व्यवसाय होइन र त्यो अलिकति अब त्यसमा छुट्टै कुरा गरौँ सर होइन।
हो, होइन,
अब त्यो यो बैंक र व्यवसाय भन्ने कुरा छुट्टै हुँदै होइन, बैंक र व्यवसाय भनेको एउटै हो होइन।
हो, होइन।
अब त्यो
जस्तै कस्तो भने त्यहीँ भएको मान्छे नीतिगत लेभलमा चाहिँ जान भएन र आफ्नो फर्ममा नीति बनाउनु भएन, कुरा त्यति हो।
यस्तो अब कुराकानीको अन्त्यमा जाँदाखेरि अर्थतन्त्र अहिलेको अब राजनीतिक माहौल पनि अलिकति चेन्ज भएको छ, अनि त्यसलाई हेरेर अलिकति अर्थतन्त्र अनि ब्याङ्किङ र सेयर बजारको बारेमा तपाईँले यो अन्तिममा केही भन्न चाहनुहुन्छ?
हजुर हजुर सर, यो यसो छ, मेनली कुरा चाहिँ यो अर्थतन्त्र ब्याङ्किङ सेयर बजारमा नेपालको अर्थतन्त्रको कुरा गर्दाखेरि अब आर्थिक लक्ष्य चाहिँ नेपाल सरकारले 6% पुरा गर्ने भनेको छ। त्यसमा त हामी चाहिँ अब 7-8% पनि गर्न सक्छौँ अथवा भन्ने कुरा पनि छ। त्यो लक्ष्य राख्नु, उद्देश्य राख्नु आफैमा राम्रो कुरा हो, तर पनि अहिले पनि 2.5 भन्दा आर्थिक वृद्धि छैन है। अब आगामी दिनमा पनि यो म्याक्सिमम चाहिँ यो आर्थिक वर्षमा 3.5 सम्म पुर्याउने भनेको छ, 3 भन्दा माथि जान सक्ने अवस्था म देख्दिनँ। र चाहिँ अर्थतन्त्र आगामी साल चाहिँ 6% कटाउने भनेको छ, त्यो 6% जाने अवस्था अहिलेको कन्डिसन नै हुन्न। यो कन्डिसनको लागि चाहिँ खुकुलो मौद्रिक नीति, उत्पादनमूलक क्षेत्रमा चाहिँ कर्जा बढाउने, ब्याङ्क तथा वित्तीय क्षेत्रलाई एउटा स्टेबल किसिमले सुदृढीकरण गर्न सक्यो भने त्यो पोसिबल होला। र हामीले यो सार्वजनिक ऋणलाई चाहिँ कम गर्दै लैजानु पर्दछ, किनभने देशको अर्थतन्त्र कर्मचारीलाई तलब खुवाउन पनि सार्वजनिक ऋणको भर पर्नु परेको अवस्था अहिलेको हो। स्रोत र साधनको राजस्व सङ्कलन पटक्कै छैन। सार्वजनिक ऋण चाहिँ अहिले 24-25 खर्बको हाराहारीमा गइरहेछ, 57 खर्ब जिडिपी भए पनि भने यो सार्वजनिक ऋण चाहिँ एउटा मान्छेलाई 1 लाख रुपियाँ टाउकोमा तपाईँ हाम्रो परिरहेछ। अब यसरी सार्वजनिक ऋणको भारलाई कम गर्दै जाने, अनुदानलाई, यो लगानीकर्ताहरूलाई चाहिँ आकर्षण गर्ने भनेर लगानी सम्मेलन गर्ने पनि लगानीकर्ता नै मोटिभेट हुन सकेको अवस्था छैन। मूलत राजनीतिक स्थिरता मुलुकमा चाहिँ हुनुपर्दछ होइन। राजनीतिक स्थिरता पनि एउटा कारण हो। हामीसित यो आर्थिक सङ्कट पनि राजनीतिक अस्थिरता, यी दुईटा कुरा भएको हुनाले यो राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि पनि विदेशी लगानीकर्ताहरू नेपालमा आकर्षित हुन सकेका छैन। जति सक्दो चाहिँ विदेशी लगानीकर्तालाई आकर्षित गर्ने र एकदमै यो आयात निर्यात बिचको चाहिँ सन्तुलन कायम गर्ने, स्रोत र साधन र यो भ्रष्टाचार सुशासनलाई एकदम शून्य सहनशीलता को बेसमा नलैजाने हो भने देशको इकोनोमी अब राम्रो हुन्छ नेपालमा भन्न सकिँदैन। र यदि सुशासनमा सुधार गर्ने, स्थिर सरकार दिने, तपाईँको भ्रष्टाचार, अब यो स्थिर सरकार भन्दा पनि भ्रष्टाचार र यो आर्थिक अनियमिततालाई नै हामीले सुधार्न सक्यौँ भने पनि देशको इकोनोमी धेरै राम्रो हुन्छ। र मूलत अहिलेको सरकारले अब अथवा चाहिँ अब आउने मौद्रिक नीतिले सेयर बजारलाई उच्च मूल्याङ्कन गर्दै सेयर बजार सुदृढ नभएसम्म देशको अर्थतन्त्र अगाडि बढ्दैन भन्ने मान्यता अनुसार सेयर बजारलाई खुकुलो बनाउनु पर्छ। त्यो क्यापहरू लगाउने त्यस्तो गर्नु हुँदैन र सेयर बजारमा लगानी गर भनेर मोटिभेट गर्नुपर्छ, जसले गर्दा कम्पनीलाई के हुन्छ त भन्दा एक्सपान्सन गर्नको लागि रिसोर्सेसको पनि अभाव हुँदैन हो, चाहे त्यो ब्याङ्क तथा वित्तीय संस्था होस् अरू होस्। र आफै कमाएर खाने, आफै आत्मनिर्भर हुनुपर्दछ, सरकारको भर पर्नुहुन्न भनेर ब्याङ्किङ क्षेत्रले पनि सोच्नुपर्छ, सरकारको स्वामित्वमा भएको नभएको। र यसरी एउटा व्यावसायिकताको विकास देशमा चाहिँ हरेक संस्थाहरूमा गुड गभर्नेन्स र व्यावसायिकताको विकास भयो भने मात्रै तपाईँको सेयर बजार पनि अगाडि बढ्छ, अर्थतन्त्र अगाडि जान्छ। र विदेशमा भएका चाहिँ यो विदेश जति युवाहरू गइरहेछन्, अत्यन्त दुःख लाग्दो पक्ष छ, यो विदेश पलायनलाई रोक्नु पर्दछ हामीले। ब्रेन ड्रेन हो, हामीले एउटा काम गराउँदा अझ मजदुर पाउने अवस्था छैन, अब यो दक्ष मान्छे पाउने अवस्था छैन। यसले गर्दा यो ब्रेन ड्रेनलाई रोकेर स्वदेशमै रोजगारी दिनको लागि सेयर बजारलाई उकास्नै पर्छ। स्वदेशमै रोजगारी दिनको लागि उत्पादनमूलक क्षेत्रमा ब्याङ्किङ क्षेत्र सक्रिय भएर लाग्नुपर्दछ। भले ब्याङ्किङ क्षेत्रलाई यो उत्पादनमूलक क्षेत्रमा चाहिँ लगानी गर्दा रिटर्न कम हुन्छ, हेर्नुहोस् रिटर्न तत्कालै त आउँदैन, लङ टर्म लगानी गर्नुपर्ने हुन्छ। अब यो उपभोग्य क्षेत्रमा चाहिँ सर्ट टर्म इन्कम हुन्छ। त्यस कारणले जुनसुकै सिओ म्यानेजमेन्टले पनि के चाहन्छ भन्दा यो वर्ष चाहिँ मैले जसरी नै कमाएर चाहिँ सेयर होल्डरलाई चाहिँ रिटर्न गर्नुपर्छ भनेर सोच्नु राम्रो हो। तर हामीले कस्तो भन्दाखेरि यो सोचिरहँदाखेरि हाम्रो संस्था चाहिँ सस्टेनेबल रूपमा दिगो रूपमा चाहिँ अगाडि बढ्न सक्छ कि सक्दैन, हाम्रा ग्राहकहरू दिगो रूपमा चाहिँ सेटिस्फाई हुन सक्छन् कि सक्दैनन् भन्नेतर्फ सोचेर उत्पादनमूलक क्षेत्रमा कर्जा लगानीमा जोड दिनको लागि म सबैलाई आग्रह गर्दछु, ब्याङ्क तथा वित्तीय संस्थालाई पनि। र मौद्रिक नीति सेयर बजार फ्रेन्डली मौद्रिक नीति हुनुपर्दछ र यसले गर्दा उद्योग धन्दाको विकास हुन्छ, पुँजी निर्माण हुन्छ र स्वदेशमै रोजगारीको वातावरण सिर्जना हुन्छ, जसले गर्दा भोलि देशको अर्थतन्त्र एउटा अब हाम्रो लक्ष्य 2030 सम्म होइन, 2025-30 सम्म एउटा विकासोन्मुख मुलुकमा चाहिँ स्तर उन्नति गर्ने भन्ने यस्ता यो 16 योजनाका लक्ष्यहरू अत्यन्तै तपाईँको राम्रा लक्ष्यहरू लिएको छ सरकारले। यो अब यस्ता लक्ष्यहरू अहिलेको अवस्थाले त्यो सपना बाहेक अरू केही पनि हुने छैन। ती लक्ष्यहरू हामी पुरा गर्न सक्दैनौँ जबसम्म हामी आफूलाई सुधार गर्दैनौँ, आचरण सुधार गर्दैनौँ, सुशासन कायम गर्दैनौँ, यो भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउँदैनौँ, तबसम्म कुनै पनि क्षेत्र अगाडि बढ्न सक्दैन। यो राम्रो नभनी हाम्रो होइन, राम्रोलाई हाम्रो भन्न सिक्नु पर्यो। जोसुकै भए पनि यो राम्रो मान्छेलाई चाहिँ हरेक संस्था हरेक निकायमा जबसम्म हामी भित्राउन सक्दैनौँ तबसम्म व्यवसायिताको विकास पनि हुन सक्दैन भन्ने मेरो धारणा राख्न चाहन्छु। र मलाई समय दिनुभएकोमा नारायण सरलाई चाहिँ धेरै धेरै मुरी मुरी धन्यवाद र यहाँले जुन समय उपलब्ध गराउनु भयो त्यसको लागि thank you.
धन्यवाद सरलाई समय दिनुभएकोमा। डाक्टर दिवाकर वशिष्ठसँग आज हामीले कुराकानी गऱ्यौँ नेपालको अर्थतन्त्र, ब्याङ्किङ सेक्टर र सेयर बजारका बारेमा। यो कुराकानीका लागि म सर डाक्टर दिवाकर वशिष्ठ सरलाई धन्यवाद दिन चाहन्छु र यो भिडियोबाट म नारायण सापकोटा पनि बिदा चाहन्छु। नमस्ते।
धन्यवाद, नमस्ते हजुर। हस्।
नमस्ते सर।